यो चाहिँ पिस कपडाको कटिङ कसरी गर्न सकिन्छ, अरू थान कपडाको जस्तो हुँदैन यो पिसको। अब धेरै कुराहरूको चुनौतीलाई चाहिँ सामना गर्नुपर्ने हुन्छ, त्यही अनुसार कटिङ हुन्छ, गाह्रो हुन्छ। र यसलाई म कटिङ गरेर देखाउने छु। सबभन्दा यसको सुरुमा हामी नाप हेरौँ। नाप चाहिँ यसको चाहिँ लम्बाइ 42 इन्ची रहेको छ, अनि 34 छाती, 32 कम्मर अनि 34 हिप रहेको छ। अनि यसको थाई चाहिँ 17 इन्ची रहेको छ, बाउला 10 अनि मोरी 10 रहेको छ। यस नापमा म कटिङ गर्नेछु।
के छ गुप्ता?
पहिला सुरुमा हामीले माथिको सिलाइ फाल्नुपर्ने हुन्छ।
मन परेको छैन, उतार्छु। परेको छ नि, उतार्छु नि तर आज दिउँसभरि म यहीँ
यसरी हामीले पहिला अब यो कपडाहरू यसरी उतारिसकेपछि यहाँ भित्रको यो जति पनि छ यसलाई चाहिँ पहिला हामीले रिमुभ गर्नुपर्ने हुन्छ। अब यस्तो भइसकेपछि हामीले यसको चाहिँ तलको यो लेस राखेको छ, यो लेसलाई पनि हामीले रिमुभ गर्नुपर्छ पहिला। त्यसपछि अब यसको लम्बाइ चाहिँ जति छ त्यति नै हामीले पक्का फिक्सै गर्नुपर्ने हुन्छ, किनभने 42 खास लम्बाइ चाहिँ यसको 42 नै हो, तर 42 नपुग्न पनि सक्छ। अब 42 नपुग्यो भने हामीले कहाँबाट 42 ल्याउने, त्यसले गर्दा पनि अब फरक पार्छ। 40 जति छ भने यसलाई 41 छ, 41 नै यसको लम्बाइ राख्छौँ। यस्तो गरेर यसलाई यो विशेष गरी यो माथि गलाको भाग छ, यो चाहिँ बराबर बनाएर यसरी बराबर बनाएर राख्नुपर्ने हुन्छ। यो गलाको साइज तलबाट छाम्नु पर्यो, यता यो यसरी चेक गर्नु पर्यो, यो चाहिँ मिल्नुपर्छ है फिक्सै। अनि यो मिल्यो भने सायद अरू चाहिँ लगभग लगभग मिलिहाल्छ। यस्तो बनाएर हामीले चाहिँ यसलाई राख्नुपर्ने हुन्छ। त्यसपछि हामीले सुरुमा माथि एउटा योभन्दा आधा इन्च जति माथि एउटा सिधा लाइन दिउँ, त्यसपछि यहाँनिर एउटा चिन्ह लगाइदिउँ, त्यसपछि 4 इन्ची यसको माथिको काँधीको भाग, अनि त्यसपछि यसको चाहिँ छातीसम्म लम्बाइ 7 इन्ची हुन्छ, कम्मरसम्म लम्बाइ 14, अनि त्यसपछि तल हिपसम्म लम्बाइ चाहिँ खास गरी 19-20 इन्ची पनि हुन्छ। अनि तर यो उहाँहरूले चाहिँ नापेको 18 इन्ची हो। अनि त्यसपछि अब यी सबै लाइनहरूलाई हामी सिधा गरौँ। अब यो भयो, यो चाहिँ हाम्रो हिप 34 छ, अनि यो चाहिँ कम्मर चाहिँ 32 छ, अनि यो छाती 34। अब यसरी चाहिँ अब यो 34 यसको हिप छ, हिप 34 डिभाइड 4 गर्दाखेरि 8.5 हुन्छ। अनि 8.5 यहाँ राखेर त्यसपछि हामीले 1.5 इन्ची यसको लुजिङ भाग छोड्नुपर्छ। र त्यस्तै गरी कम्मर पनि 32को 4 भाग गर्दाखेरि 8 हुन्छ, 8 चौको 32, 1.5 इन्ची लुज। अनि छाती पनि सेम त्यही 34को 4 भाग गर्ने, त्यसपछि हामीले 1.5 इन्ची लुजिङ छोड्ने। त्यसपछि यहाँनिरबाट यहाँ अगाडिसम्म यसरी नापेर कति आउँछ त्यति नै हामीले तल राख्नुपर्छ। एउटा यो तरिकाले पनि राख्न सकिन्छ र अर्को तरिका भनेको कतिपय कस्टमरहरूले चाहिँ नाप्नुहुन्छ अनि फेर कति छ त्यही अनुसार पनि गर्नुहुन्छ, त्यो अनुसार पनि हामीले गर्न सक्छौँ कति फेर चौडाइ लिने भन्ने कुरा। अब त्यसपछि यो माथि चाहिँ यस्तो गरी सिधा मार्क लगाइदिउँ। यो चाहिँ हाम्रो कटिङ गर्नुपर्दा बाहिर कटिङ हुन्छ भने यो भित्रकोमा सिलाइ पर्छ, बाहिर कटिङ पर्छ। अनि यो तरिकाले अब हाम्रो यसको सबै ड्राफ्टिङहरू सबै भइसकेको छ। अनि त्यसपछि अब यसको चाहिँ आर्महोल सेप स्केल छ भने अब यो आर्महोल सेप स्केल लिनुपर्ने हुन्छ यसरी।
अनि यो आर्महोल सेप स्केल लिएर यसरी चाहिँ यहाँदेखि यहाँसम्म लाइन मिलाएर यसलाई यसरी चाहिँ राख्न सक्नुहुन्छ यदि नयाँ हुनुहुन्छ, बिगिनरको लागि हो यो। अनि यदि अब काम गरिराखेको नलेजेबल व्यक्तिको लागि भने यो स्केल त्यति युजफुल नहुन पनि सक्छ। पछाडिको पल्ला चाहिँ कटिङ गरौँ हामी। पछाडिको पल्ला कटिङ गर्दाखेरि यसरी हामीले कुन साइडबाट लामो आउँछ भनेर पत्ता लगाउनको लागि यस्तो गरेर राखेर यस्तो गरेर चेक गर्ने। यो गर्दाखेरि हाम्रो चाहिँ यो साइडबाट नै लामो आयो। जताबाट बढी लामो हुन्छ त्यतैबाट नै हामीले कटिङ गर्नुपर्ने हुन्छ। जस्तै कि योबाट लामो आयो, मैले यसैबाट नै यसरी राख्छु। अब यसरी चाहिँ तलदेखि माथिसम्म राम्रोसँग मिलाइसकेपछि त्यसमाथि नर्मल हामीले यो अगाडिको भागलाई राख्छौँ। यसरी अगाडिको भाग राख्छौँ हामीले। विशेष गरी अगाडिभन्दा पछाडि लामो छ, किनभने यो पछाडिको भाग फोल्डिङ हुन्छ, अगाडिको चाहिँ यसैमै हामीले लेस राख्छौँ, लेस अट्याच गर्छौँ। त्यस कारणले हामीलाई अगाडि चाहिँ जति छ ठिक छ, पछाडि चाहिँ हामीले बढी कपडा राख्नुपर्छ, ओभर कपडा राख्नुपर्ने हुन्छ है। अनि यसको पछाडिको भाग चाहिँ यसरी 3 इन्ची लम्बाइ लिएँ, त्यसरी नै हामीले पछाडिको भाग चाहिँ पहिला नै कटिङ गर्न सक्छौँ। त्यसपछि अब नर्मल हामीले यसलाई कटिङ गर्न सक्छौँ है त। लोड्दैन त्यो थाहा छ मलाई, कति मान्छे उछिन यार। अब यो निर्माण भइसकेको छ। यसको चाहिँ यो फोल्डिङ चिन्ह लगाइसके, यो पछाडिको फोल्डिङ गर्ने भाग हो। अनि अगाडिमा चाहिँ लेस राखिन्छ। अनि यो हिपमा पनि हामीले चुट्को लगाइदिउँ ताकि हामीलाई पछि सिलाउँदाखेरि चिन्ह हुन सकोस्। अगाडिको चाहिँ यो काट्न पर्दैन, यो चाहिँ पछि सिलाइमा मिल्छ। पछाडिको चाहिँ कटिङ गरिसकेको छ। अनि सिलाइ पनि हेर्नु होला भन्न चाहन्छु। अनि अर्को एउटा कुरा मैले चाहिँ हजुरलाई स्पष्ट रूपमा भन्नुपर्दाखेरि चाहिँ एउटा यसको आर्मोलको नाप लिनुपर्छ। जस्तै यो आधा इन्ची हाम्रो सिलाइमा गइहाल्छ, त्योदेखि यसरी आर्मोलको नाप लिने यसरी। अनि यहाँ चाहिँ हाम्रो लगभग 7.5 इन्ची हाम्रो आएको छ यसको आर्मोलको चिन्ह यहाँसम्म। अनि यो त 1.5 इन्ची छँदैछ। अब यसलाई हामीले याद गरिराख्ने। अब बाहुला कटिङतर्फ हामी जाउँ। बाहुला 10 इन्ची लम्बाइ छ र 10 इन्ची यसको मोरी छ। यसरी चाहिँ यो कबाडा मैले लिइसकेँ यो बाहुलाको लागि। अब यसरी यो कबाडा राख्ने। अब यो कबाडा यसरी राखिसकेपछि अब ड्राफ्ट गर्नुपर्छ। यो मैले 4 पल्लामा यो राखिसकेँ यसरी। यसको चौडाइ भाग कति लिने, यसको चौडाइ भाग कति लिनुपर्छ भन्ने कुरा हुन्छ। अनि अब चौडाइ भाग चाहिँ हामीले लगभग यसको छातीको 4 भागको 1 भाग लिनुपर्ने हुन्छ। जस्तै छाती उति 34 छ, 34को भाग 4 गर्दा 8.5 हुन्छ। अब एउटा यो सिधा यस्तो गरेर सिधा लाइन दिउँ यहाँनिर। अनि त्यसपछि यसको यहाँदेखि 2 इन्ची अगाडि अनि यहाँदेखि यता लगभग 3 इन्ची जति एउटा हुन्छ। अनि यो चिन्हलाई हामीले सिधा गरौँ। त्यसपछि हामीले यहाँदेखि 10 इन्ची यसको पुरा लम्बाइ, त्यसपछि 2 इन्ची यसको फोल्डिङ, यसरी गरेर यी दुईटै लाइनलाई हामीले सिधा गरौँ पहिला। यो भयो। त्यसपछि यसको मोरी चाहिँ हाम्रो चाहिँ 10 इन्ची मोरी छ, 10 को भागा 2 गर्दा 9 औँती हुन्छ, 5 इन्ची भयो 5। त्यसमा हामीले 1.5 इन्ची नर्मल लुजिङ भाग छोड्नु पर्यो। त्यस पछाडि यहाँको जुन मैले आर्मोल गोलाई नापेको थिएँ त्यो आर्मोल गोलाई चाहिँ हामीले यहाँनिर लिनुपर्छ। यसरी 7.5 यहाँनिर राखेर यहाँसम्म हामीले सिधा फिता समाउने, त्यहाँदेखि यस्तो डेउरा बनाएर फिता समाउने, यहाँसम्म चाहिँ हाम्रो यसको नाप हुन्छ। त्यसपछि हामीले 1.5 इन्ची बाहिर छोड्छौँ, जसको हामीले नापै गरेका थिएनौँ। त्यसमा अनि आर्मोल सेप स्केल यसरी राखेर यस्तो प्रकारले कटिङ गर्न सक्छौँ। अनि त्यसपछि चाहिँ अर्को यो राउन्ड सेप स्केललाई यसरी राखेर अनि यस्तो बनाएर हामीले कटिङ गर्न सक्छौँ। अनि यसो चाहिँ यसरी 10 लेखिदिइहाल्नु होला, ताकि हामीलाई पछि यसको फोल्डिङ गरेर यसको मोरीको नाप कति हो भनेर कारिगरलाई चाहिँ बुझ्न सजिलो हुनसक्छ। यो तरिका थियो हामीले कटिङ गर्नको निम्ति। यो कटिङ गरिहालौँ। यस्तो गरेर हामीले मिलाउन सक्छौँ। यस्तो गरेर हाम्रो फिक्सै यो चाहिँ नाप मिल्छ है त। पछि सिलाइमा तपाईँले हेर्न सक्नुहुन्छ। ल त साथीहरू, यो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नछुटाउनु होला। च्यानलमा पहिलोपटक हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, साथमा रहेको बेल आइकन प्रेस गरी युजफुल भिडियो आफ्ना साथीहरूलाई सेयर गर्नुहोला।